अदिति आइज। तर के गर्ने, यो त भिडियो मात्र भन्छ यसले त।
यसमा हुन्छ।
भिडियो बनाउला।
अहिले भन न।
खै, कस्तो हुन्छ? यता भिडियो भइरह।
सुरज अङ्कल, चिया खाने होइन?
ए, अफ गर त, यो भिडियो कसरी अफ गर्छ? ओए, कहाँ थियो तैँले? कहाँ थियो? कहाँ थिएछ? अङ्कल, यो भिडियो अफ गर्नु पर्यो भने कसरी गर्ने? मेरो भिडियो बनाइदे है।
Sustaining the nation.
ल, रेडी, 1, 2, 3,
ल, 1, 2, 3, go. ल, ल। ल, 1, 2, 3, go.
कहाँ जाऊँ?
जहाँ नि हुन्छ। यता हेर्नु, अब आउनु अगाडि।
ठिकै छ। ठिक छ। ठिक छ।
ठिक छ अहिले। अनि यो युट्युबमा आउँछ, त्यो पछि अदितिको फोन। ल। छिटो नै। ल, 1, 2, 3, go. अगाडि आइज न, यता टाढाबाट देख्दै देख्दैन नि।
भिडियो बनाएको छ यहाँ दाइ। के छ हाल?
आउँछु ल भिडियो।
कहाँ? कहाँनिर गएर? खोलामा?
होइन, खोलानिर होइन। खोला
तपाईँलाई नि हो? तपाईँलाई?
खोला। खाइसक्यो। यसरी चाहिँ हुन्छ होला। ओए, भिडियो भइरहेको रहेछ। खै अब जाने हो। छ त, छ त, छ त।
अनि कसरी दिनु पर्छ त?
किन?
त्यो उभ्याउनु पर्छ होला। त्यसको कपाल कुहिरहनु पर्छ नि।
मन भयो पापी लोभी खा नसाचा जोवन लाउँछन् नि डाका। ए मन भयो पापी लोभी खा नसाचा जोवन लाउँछन् नि डाका। स्याउली बजारमा, स्याउली बजारमा ताना तान भो हाना भो तिमीलाई देखेर, ताना तान भो हाना हान भो तिमीलाई देखेर, ताना तान भो हाना हान भो तिमीलाई देखेर। मार भनी मार्छु मर भनी मर्छु, तिम्रोलाई मैले जे पनि गर्छु। है मार भनी मार्छु मर भनी मर्छु, तिम्रो।
कसको? ए टाइप सी त यहाँ नि रहेछ। दाइ जाउँ।
भेटघाट।
हामी यहाँ खास गरी के गर्न भनेर आएको ल भन्नु।
अब पुलाउ खाने।
वनभोज कार्यक्रम के को लागि?
पुलाउ खान।
रमाइलो। हामी दिदीबहिनी कति भयो हामी भेटघाट नभएको होइन, धेरै वर्ष भयो नि। हामी विदुरमा एउटै मुहानमा हामीले धारामा राम धारादेखि पानी खाएर आएको कलकलिला लक्ष्मीनारायण मन्दिरमा सधैँ पूजा गर्न गएको हो कि होइन? त्यसमा सबैभन्दा बढी पूजा गरेर सबै हस्तान्तरण गरिदिनु हुनलाई हार्दिक अनुरोध गर्छु।
भिडियो खिचे हो के? फोटो खिचे, फोटो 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 ल, स्माइल स्माइल स्माइल।
दुईजना है, दुईजना ल। ल यसै गरी हाम्रो म्युजिकल चेयरमा फर्स्ट हुने हामीले झेल्ला चाहिँ छैन नि है, निष्पक्ष भएको छ।
मलाई नदेखेर मात्रै हो,
र यसमा चाहिँ हाम्रो यमुना।
पछाडिको थर केसी ढकाल, यमुना ढकालज्यूलाई सबैलाई हार्दिक बधाई तथा शुभकामना।
भएन भएन।
सेकेन्ड भयो
सेकेन्डहरूको पनि यहाँ पैसा निकालेर
तर हजार हजार रुपियाँ।
First second.
Price त प्राइस नै हो नि।
पैसा देखाऊ न तिमीहरूको।
ला, अर्कै पैसा निस्क्यो कि हो?
दुईटा देखा, एउटा हुन्छ।
सल्लाह दिला त नयाँ दिएर।
झन् त्यो पुरानो धेरै भ्यालु छ।
दुईटा चाहिँ नदेखाउन, धेरै नै देखाउन त्यसरी हो। ल
ठिकै छ नि, फर्स्ट र सेकेन्ड।
भयो भयो।
प्राइस त प्राइस नै हो नि, जे भए नि।
डायमन्ड फर्स्ट।
भिडियो हो क्या, भिडियो।
भिडियो।
अब यो यसमा
दिने चाहिँ चेतनाथ रिजाल, हाम्रो स्वर्गीय चेत हजुर बुवा हो कि होइन? अनि राहुल धाराको लागि उहाँको कविता रावलबाट, कमला रावलकोबाट आएको हो है। यस्तै यस्तै कृतिहरू हाम्रो विदुरमा धेरै नै छ र हाम्रा अग्रज जुन बुवा आमाहरूले हामीलाई जुन दिनुभयो नि संस्कारहरू, जुन संस्कृति दियौँ नि, आज यही संस्कार र संस्कृतिले त हामी यसरी जोडेर पहिलादेखि नै हाम्रो एकदम रमाइलो देखिन्थ्यो नि त। विदुरमा यतिजना चेलीबेटी हुँदा कति रमाइलो हुन्थ्यो, रमाइलो। एकातिर राहुल धारामा नुहाउन जाँदा भेट हुन्छ भन्ने, लिन्ची चोर्न जाँदा चाहिँ हामी समातेका पनि छौँ। हामी समात्न, हामी चोर्न भनेर गएको होइन है, चोर्ने नियतले गएका हौँ हामी, तर हामी अनलाइनमा फस्या हो। स्मृतिका पानाहरू धेरै छन्, जस्तो अमराको बोट भन्ने अहिलेसम्म पछि पाइएको छ। अमरा भनेर यता खान गइन्थ्यो ललिताको घरमा।
हामी चोर्न गएको छैन, हामी चोर्न गएको होइन।
हजुर, यहाँ सबैको एक एकवटा सबै दिदीबहिनीको इतिहास छ, हो कि होइन? महिला सङ्गठनमा जुन हामी आजसम्म यसरी बोल्न सकेका थिएनौँ, उसका आमाले त्यत्रो कार्य गर्नुभएको थियो कि एउटा सभापति भएर हिँड्नुहुन्थ्यो। हामीलाई त्यही बेला रहर लाग्थ्यो। सुभद्रा विष्टज्यू, उहाँ पनि आदरणीय, उहाँलाई पनि नमस्कार छ आमालाई पनि, हो कि होइन? यस्तै यस्तै हरेकको छ। जस्तो कि मिठो गरेर खुवाउने त तपाईँको पनि घरमा त कस्तो हो कि होइन? खड्काको घरमा।
अनि हामी बितुर आएर बसेपछि त खड्का भन्छ।
उहाँ सरला श्रेष्ठज्यू, जुन हाम्रो आदरणीय दिदी, आजसम्म दिदी बहिनी भनेर हामीहरूको भन्ने जुन छ, तर उहाँले हामीलाई साथी जस्तै गरेर एउटै उसमा मित्रताको रूपमा
धेरै माया गर्ने दिदीलाई ताली।
उहाँको उदाहरणीय कुराले उहाँले नारी उत्थान मञ्च खोलेर हामीलाई त्यतिखेर, म त अध्यक्ष थिइनँ त्यतिखेर, उहाँ दिदीहरूसँग लागेर उहाँहरूले गर्नुभएको थियो। तर पछि दिदीहरू नआउँदाखेरि एकचोटि नारी उत्थान मञ्चमा गएर पनि मैले अध्यक्षको भूमिका गरेर नारी दिवसको दिन भाषण गर्नु परेको थियो। त्यतिखेर भाषण गर्न नजानेर गालामा यसरी फुटेर फर्केको पनि अवस्था छ। हो कि होइन? बोलाइदिएको अध्यक्ष भनेर बोलाइदिएको, दिदी हो अध्यक्ष, बहिनीलाई बोलाइदिएको। अनि बोल्न जाने
त्यही भएर
आमाले कहिले जान नदिने दिदीहरू लाएर ए दिदीहरूसँग किन जाने भन्ने
अनि त्यही बोल्न नजाने नाम त्यो रह्यो हो।
नारी उत्थान मञ्च भनेर खोलेको थियो। त्यसपछि चाहिँ उहाँहरूकोबाटै जानेर अहिले मैपीमा पनि मैले मैपी देवी महिला जागरण समूह भनेर सासूहरूबाट पनि, सासू भन्नाले आमाहरू अलिक उमेर गएकोसँग पनि बसेर खोलिराखेको छु र बुहारीहरूबाट पनि जागरुक गृहलक्ष्मी मैपी महिला समूह बुहारीहरूबाट पनि खोलिएको छ।
त्यही भएर नारी उत्थान मञ्चले हामीलाई नगरपालिकाको चौरा नि नचाह सरला दिदीले।
दुइटै दर्ता गरेर राखेर कार्यक्रमहरू गरिरहेको छु।
त्यसो भए झगडै पर्दैन।
बुहारीको पाटा छुट्टै। त्यस्तै गरेर त्यो चाहिँ कहाँबाट सिकेको भने उहाँ सरला श्रेष्ठज्यूबाट,
जे होस् पाखा र पाखा चाहिँ गरेर हिँड्छ।
ओ ला ताली त।
हो, उहाँकोबाट मित्र भाव नै उहाँले सिकाउनु भएको हो हामीलाई।
गुडियाको लड्डु भन्छु कि जहिले पनि मिठो के है, सधैँ मिठो के।
उहाँको लागि एकचोटि उठेर सबैले ताली बजाइदिनु ल।
हो। अनि सरला दिदीलाई
उठेर दिदी, उठेर उठेर उठेर।
त्यसै गरेर कालो चियाको लागि हामी सधैँ ओह्रालोमा लाग्थ्यौँ।
खाना
त्यो कहाँ जाने भन्दाखेरि आधा घन्टा हाम्रो जान्थ्यो, घरमा चाहिँ गाली कुटाइ खाइन्थ्यो, तर एक कप चियाको लागि त्यो मिठो मायाको लागि हामी सधैँ सरला दिदीकै घर जान्थ्यौँ।
सरला दिदीका
हो कि होइन? तातो चिया भनेर सबै चिया खाएर जाउँ न जाउँ भन्ने माया थियो आमाको, हामीले छोड्न सक्दैनथ्यौँ।
सरला दिदी
त्यो तातो चियालाई अल्मला न छिटो खाएर दौडिने पानी जस्तो होइन, त्यो पाक्नलाई 15-20 मिनट लाग्थ्यो, खाएर हिँड्न 20 मिनट 30 मिनट लाग्थ्यो।
हो नि।
हामी त झन् ओह्रालोमा साइकल कुदाउँदाखेरि दिदीलाई कुद्यो भने दिदीको पठान बनाएर खोजेर
ल हेर्नु, यस्तो पनि अवस्था थियो।
हो नि, रियल हो त्यो।
अनि हाम्रो रबिना दिदी हुनुहुन्थ्यो, जुन कि पहिला अहिलेदेखिको होइन फेसन स्टाइल र एउटै स्टाइल छ कि उहाँको यतिखेरको पनि यति हिरो नि होइन है, दुइटै दिदी बहिनीहरू यति फेसनेबल हुनुहुन्थ्यो कि हामीलाई उहाँहरूको फेसन देख्दा पनि हामीलाई नि आफैलाई उहाँहरूको पनि आफ्नो इतिहास छ, सबैको आफ्नो यहाँ सबैले बोकेको छ कि एउटा एउटा सबैको त्यस्तै त्यस्तै छ।
हो,
रबिना दिदी र नमिना दिदी
अनि हाम्रो मिरा बहिनी जुन कि राजाको जन्मोत्सव हुनु हुँदैन थियो, यिनीहरू
ऊ आयो आयो आयो,
नाचिहाली
सधैँ नाच्नमा यिनीहरू एकदमै माहिर, यिनीहरू उसको पछाडि यिनीहरू पनि थिए, यिनीहरू पनि हो सँगै सँगै गरेका हो।
एकदम सिपालु।
त्यस पछाडि हाम्रो यमुना पनि नाच्नमा थिए। भनेपछि उहाँको चाहिँ फेरि अर्कै विशिष्टता। अब भन्नु न राम्रैसँग गरिराखेको हो, सामाजिक योगदान गरेको सबैलाई थाहा छँदैछ होइन। यसको लागि अब यसले गर्दा पनि एकचोटिको लागि चाहिँ राजुलाई पनि दिउँ।
अनि देउसुरी खेल्न गाडी भन्न, अनि देउसुरी खेल्न गएको कुरा गर्दा देउसुरी खेल्न जाने रातभरि नचाउने हामीलाई।
अनि
उति जाने
धारामा जाँदाखेरि पानी थाप्न नदिने यिनीहरूको ट्याङ्की नभरिकन हामीलाई दिँदैन थियो है। यो चाहिँ धेरैचोटि थाहै परेको कुरा हो, पानी खान पाइँदैन थियो। यति चाहिँ गर्दैन थियो है।
सबै सम्झिरहेको रहेछ, सबै सम्झिरहेको रहेछ।
अनि बिचरा अनि ट्याङ्की नभरिकन अनि फेरि बाढले मार्छ अनि।
अनि एउटा कुरा चाहिँ यहाँ भैलो खेल्न जाने यिनीहरू पनि हुन्। भैलो खेल्न गएर अनि पछि पैसा नाच्नु चाहिँ नाच्ने, यिनीहरू पिकनिक जाने, मलाई चाहिँ पिकनिक नलाने। म कहिले तिमीहरूको पिकनिकमा हो, किनकि
कहिले पनि थियो अरे लिएर
काट्नु जानेले खाना खाम रे।
माइक्रोमै बसेर खाएर चाहिँ जाने रे।
आउन माइक्रो आउँछ नि खाना।
एउटा आइजानु नदिने त्यस्तो अवस्था थियो।
कति सबै सम्झिहाल्नु सम्झिनु नि,
पल तेरो तारिफै सकेन।
पालो आउँदैछ, पालो आउँदैछ, एकछिन राखु राखु राखु। गीता गीता गीता, यसको भनेर पठाइदिउँ
यताको के नि यताको
छ यहाँ।
भात खान।
अब सिमुलटारबाट आएको हो भाइ, नेपाल बैङ्क अगाडि घर भएको।
कपुर
अनि जहिले पनि म चाहिँ त्यहाँ गएर अब उसको दिदी र म त साथी दोस्ती नै हो, हामी गएर खाजा खाने, चाउचाउ खाने, बढी नै खान्थ्यो। त्यो चाउचाउको असर चाहिँ उसको दिदीलाई चाहिँ पुरै पेटै ऊ नै बिरामी नै हुनुभयो, तर मलाई चाहिँ केही पनि भएन।
बलियो रहेछ। सबै सम्झिनु कि सम्झिनु नि फेरि खाना।
ल
यिनीहरूले भन्दैछ अब कसरी भने उनीहरूलाई उही यहीसम्म जाउँ न एकैछिन भन्ने, स्टोभ र ऊ बेलामा त ग्यास कहाँ पाउनु, स्टोभ बिग्रिने। अनि मलाई नि घुम्न जानु रमाइलो लाग्ने, मम्मीलाई पनि एउटा केही काम गर्नु जस्तो लाग्थ्यो के मम्मीको अगाडि देखाउनको लागि। अनि स्टोभ नबिग्रे पनि बिग्रिया जस्तो गरेर अनि म स्टोभ बोकेर यिनीहरूलाई देखाउँदिनँ थिएँ, ऊ त्यही तल जाउँ न, आइज न आइज भन्दा भन्दा त्रिशुली बजार लिएर गएर यिनीहरूलाई दिनभरि राखेर लिएर आउँथेँ म। त्यस्तै अनुसारमा लिची चोर्दाखेरिको पनि छ यहाँ। अब बागवानीमा गएको बेला उनका भाइहरू चाहिँ गएर लिएर आउने, मलाई चाहिँ एक्लै छोडिदिए है। मेरो घरबाट त कोही पनि गएन। त्यो लिची उ गर्नेलाई कसले गर्छ भनेर, तर हामीले त्यतिखेर बच्चै थियो, हामीले लिची चोर्न गएको चाहिँ होइन है, हामी फस्या हो।
चोरिरहेको माथिबाट हाकिम आइरहेको जस्तो समातिरलाई भने समातिहाल्यो यसलाई र मलाई
यसलाई मलाई मात्र होइन, त्यहाँ 5-6 जना थियौँ हामी, दिनभरि राख्थ्यो हामीलाई।
समातिहाल्यो है, समाति थुपिहाल्यो।
अनि सबैकाले लिन गए, मेरो कोले लिन गएन। अब अफिस छुट्ने बेला भइसक्यो, लिन आउँदैन। अब मलाई रातभरि त त्यहाँ थुन्ने कुरो भएन नि, ल जाऊ तिम्रो घरबाट कोही आएन नि, घर जान्छु त, कसले जानु गर्नु छ र, हामी त आउँदैन थियो।
भनेर भन्नुभयो कि। अनि त्यही भयो पनिसमेन्ट मलाई चाहिँ। त्यस्तै त्यस्तै यो धेरै नै इतिहासहरू लुकेको छ। यस्तै गरेर अब विद्युत चेलीबेटी दाजुभाइ सद्भाव वनभोज कार्यक्रम भनेर हामीले गऱ्यौँ। आज अलिकति दुःखको कुरा पनि पर्न गयो अब आफ्नै उसमा होइन। अब यसरी घटना पनि घट्यो, दाजुभाइहरू आउन पाउनु भएन। यही समयमा आफ्नो चेलीबेटी पनि जुन हामीसँग पनि काठमाडौँबाट आउँदै गर्नुभएको थियो इरा श्रेष्ठ उता, अब बुहारीलाई पनि आकस्मिक अब निधन भएको कारणले गर्दाखेरि आउन नपाएको नै शोक चाहिँ एकचोटि उठेर सबैजना शोक चाहिँ धारण गरौँ न है। एक मिनट,
एक मिनट मौन धारण,
मौन धारण गरौँ। ल अब चाहिँ, अब रेडी है, अब रेडी। यस्तै भयो। अब